एउटा कुरा सायद तपाईहरूले पनि अनुभव गर्नुभएको होला। धेरै अवस्थामा हामीलाई सबैभन्दा धेरै हेर्ने, विश्वास गर्ने र सपोर्ट गर्ने मान्छेहरू आफ्नै नजिकको हुँदैनन्। तपाईँको नियमित दर्शक, ग्राहक, तपाईँको काम खुलेर प्रशंसा गर्ने, अरूलाई तपाईँको नाम सिफारिस गर्ने मानिसहरू धेरैजसो तपाईँको घर परिवार, मिल्ने साथी वा आफन्तभन्दा बाहिरका हुन्छन्। उनीहरू प्रायः त्यस्ता मानिसहरू हुन्छन्, उनीहरूले तपाईँको सङ्घर्ष देखेका हुन्छन्, कमजोरी देखेका हुन्छन्, गल्तीहरू देखेका हुन्छन्। त्यसैले तपाईँको परिवर्तन र प्रगति स्वीकार गर्न उनीहरूलाई अलि समय लाग्छ, जसले तपाईँलाई कहिल्यै भेटेको पनि हुँदैन। किन यस्तो हुन्छ? किनभने नजिकका मानिसहरू तपाईँलाई आजको सफलताभन्दा हिजोको अवस्थाबाट चिन्छन्, तर एउटा अपरिचित व्यक्तिलाई तपाईँको विगतसँग खासै मतलब हुँदैन। उसलाई तपाईँ कुन स्कुलमा पढ्नुभयो, पहिले कस्तो हुनुहुन्थ्यो, कतिपटक असफल हुनुभयो भन्ने कुरा थाहा पनि हुँदैन। उसले एउटा मात्र कुरा हेर्छ, तपाईँले उसलाई मूल्य दिनुभयो कि भएन, तपाईँको सामग्री उपयोगी छ कि छैन, तपाईँको सेवा भरपर्दो छ कि छैन, तपाईँको कामले उसलाई जीवनमा केही फरक पार्छ कि पर्दैन। त्यसैले कहिलेकाहीँ नजिककाले तुलना गर्छन्, तर अपरिचितले प्रशंसा गर्छ। नजिककाले शङ्का गर्छन्, तर अपरिचितले विश्वास गर्छन्। नजिककाले चुपचाप हेरेर बस्छन्, तर अपरिचितले तपाईँको काम अरूसम्म पुर्याइदिन्छ। यसको अर्थ नजिकको सबै मान्छे नराम्रो हुन्छन् भन्ने होइन। यो मानिसको स्वाभाविक मनोविज्ञान हो, जसले तपाईँलाई पुरानै रूपमा चिन्छन्। उसलाई तपाईँको नयाँ रूप स्वीकार गर्न अलि बढी समय लाग्न सक्छ। त्यसैले साथीहरूले साथ दिएनन् भनेर निराश नहुनुहोस्, परिवारले तुरुन्तै बुझेनन् भनेर सपना नछोड्नुहोस्, आफन्तले ताली बजाएनन् भनेर आफूलाई कमजोर नठान्नुहोस्। काम गरिरहनुहोस्, सिकिरहनुहोस्, सुधार गरिरहनुहोस्, आफ्नो मूल्य बढाइरहनुहोस्। किनभने तपाईँको दर्शक तपाईँको घरभित्र मात्र छैनन्, तपाईँको बजार बाहिर छ, तपाईँको ग्राहक बाहिर छ, तपाईँको समुदाय पनि बाहिर छ। र एक दिन तपाईँलाई कहिले नचिनेको मानिसहरूले नै तपाईँको नाम यति सम्मानका साथ लिन्छन् कि त्यही कुरा सुनेर नजिककाले पनि भन्नेछन्, यसले त साँच्चै गरेर देखायो। मैले पनि यो अनुभव गरेको छु। मेरो धेरै भिडियोहरू नजिकका साथीभाइभन्दा मलाई कहिल्यै नभेटेको दाजुभाइ दिदीबहिनीहरूले नै धेरै हेर्नुहुन्छ, धेरै सेयर गर्नुहुन्छ, धेरै हौसला दिनुहुन्छ र त्यसमा कुनै गुनासो छैन। किनभने कहिलेकाहीँ तपाईँको सबैभन्दा ठुलो समर्थक तपाईँको सबैभन्दा नजिकको मान्छे होइन, तपाईँको कामबाट प्रभावित भएका एउटा अपरिचित व्यक्ति हुन्छ। एउटा कुरा सायद तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। धेरै अवस्थामा हामीलाई सबैभन्दा धेरै हेर्ने, विश्वास गर्ने र सपोर्ट गर्ने मान्छेहरू आफ्नै नजिकको हुँदैनन्। तपाईँको नियमित दर्शक, ग्राहक, तपाईँको काम खुलेर प्रशंसा गर्ने, अरूलाई तपाईँको नाम सिफारिस गर्ने मानिसहरू धेरैजसो तपाईँको घर परिवार, मिल्ने साथी वा आफन्तभन्दा बाहिरका हुन्छन्। उनीहरू प्रायः त्यस्ता मानिसहरू हुन्छन्, उनीहरूले तपाईँको सङ्घर्ष देखेका हुन्छन्, कमजोरी देखेका हुन्छन्, गल्तीहरू देखेका हुन्छन्। त्यसैले तपाईँको परिवर्तन र प्रगति स्वीकार गर्न उनीहरूलाई अलि समय लाग्छ, जसले तपाईँलाई कहिल्यै भेटेको पनि हुँदैन। किन यस्तो हुन्छ? किनभने नजिकका मानिसहरू तपाईँलाई आजको सफलताभन्दा हिजोको अवस्थाबाट चिन्छन्, तर एउटा अपरिचित व्यक्तिलाई तपाईँको विगतसँग खासै मतलब हुँदैन। उसलाई तपाईँ कुन स्कुलमा पढ्नुभयो, पहिले कस्तो हुनुहुन्थ्यो, कतिपटक असफल हुनुभयो भन्ने कुरा थाहा पनि हुँदैन। उसले एउटा मात्र कुरा हेर्छ, तपाईँले उसलाई मूल्य दिनुभयो कि भएन, तपाईँको सामग्री उपयोगी छ कि छैन, तपाईँको सेवा भरपर्दो छ कि छैन, तपाईँको कामले उसलाई जीवनमा केही फरक पार्छ कि पर्दैन। त्यसैले कहिलेकाहीँ नजिककाले तुलना गर्छन्, तर अपरिचितले प्रशंसा गर्छ। नजिककाले शङ्का गर्छन्, तर अपरिचितले विश्वास गर्छन्। नजिककाले चुपचाप हेरेर बस्छन्, तर अपरिचितले तपाईँको काम अरूसम्म पुर्याइदिन्छ। यसको अर्थ नजिकको सबै मान्छे नराम्रो हुन्छन् भन्ने होइन। यो मानिसको स्वाभाविक मनोविज्ञान हो, जसले तपाईँलाई पुरानै रूपमा चिन्छन्। उसलाई तपाईँको नयाँ रूप स्वीकार गर्न अलि बढी समय लाग्न सक्छ। त्यसैले साथीहरूले साथ दिएनन् भनेर निराश नहुनुहोस्, परिवारले तुरुन्तै बुझेनन् भनेर सपना नछोड्नुहोस्, आफन्तले ताली बजाएनन् भनेर आफूलाई कमजोर नठान्नुहोस्। काम गरिरहनुहोस्, सिकिरहनुहोस्, सुधार गरिरहनुहोस्, आफ्नो मूल्य बढाइरहनुहोस्। किनभने तपाईँको दर्शक तपाईँको घरभित्र मात्र छैनन्, तपाईँको बजार बाहिर छ, तपाईँको ग्राहक बाहिर छ, तपाईँको समुदाय पनि बाहिर छ। र एक दिन तपाईँलाई कहिले नचिनेको मानिसहरूले नै तपाईँको नाम यति सम्मानका साथ लिन्छन् कि त्यही कुरा सुनेर नजिककाले पनि भन्नेछन्, यसले त साँच्चै गरेर देखायो।
मैले पनि यो अनुभव गरेको छु। मेरो धेरै भिडियोहरू नजिकका साथीभाइभन्दा मलाई कहिल्यै नभेटेको दाजुभाइ दिदीबहिनीहरूले नै धेरै हेर्नुहुन्छ, धेरै सेयर गर्नुहुन्छ, धेरै हौसला दिनुहुन्छ र त्यसमा कुनै गुनासो छैन। किनभने कहिलेकाहीँ तपाईँको सबैभन्दा ठुलो समर्थक तपाईँको सबैभन्दा नजिकको मान्छे होइन, तपाईँको कामबाट प्रभावित भएका एउटा अपरिचित व्यक्ति हुन्छ।